नाममा विनाश मात्र भइरहेको छ मेरो गाउँमा। तपाईँको पनि गाउँमा यस्तै भएको त होला होइन र? यो के हो, यो के भएको भन्नुहोस् न। यहाँनिर कुन चाहिँ अब रेसरहरूले चाहिँ यहाँ गाडी छिराउन सक्छ भन्ने कुरा हो? ब्रेक नलाई कसरी गाडी कटाउने यस्तो ठाउँमा भन्नुहोस् न। यो कुराहरू गरिरहँदाखेरि मैले भेटेँ, त्यो मेरो गल्ती थिएन, गल्ती त तिनको थियो जसले यो बाटोमा बजेट पर्दा पनि काम गरेन, चासो दिएन र जवाबदेहिता बन्न सकेन, ऊ कोल्याप्स भयो। त्यो कारणले गर्दाखेरि उसले सोधेन खोजेन, मलाई चाहिएन, उसको कारणले गर्दाखेरि आज यो बाटोको हालत यो छ। विकास गर्ने मान्छेहरू यस्तो र हामी जस्तो मान्छे आफ्नो गाउँको माया गर्दाखेरि, आफ्नो ठाउँको माया गर्दाखेरि विकासलाई मान्ने खालको मान्छे, हामी श्रम गर्न रुचाउने मान्छेहरू आफ्नो आवाज लिएर आफ्नो ठाउँको विकास के कति कहाँ र के कसरी सञ्चालन भइरहेको छ भन्दाखेरि बुझ्न जाँदा थप्पड खाने, यो कहाँको गणतन्त्र हो? प्रचण्डजी, यो कुन ठाउँको गणतन्त्र हो? कुन देशको गणतन्त्र हो? तपाईँले लिएको गणतन्त्र यो हो? बाबुराम भट्टराईजी, तपाईँको कन्सेप्ट होइन गणतन्त्रको। यो गणतन्त्रमा के भइरहेको छ? यो बाटो है, यो सडक हो है, के भन्न सकिन्छ? यस्तो छ है, यस्तो छ यहाँनिर। अब के भन्ने, यहीमा परेको हो होइन। यसरी विकास गरौँ न त होइन, हाम्रो ठाउँ अलिकति बनाऊ भन्दाखेरि पनि भएन है। मेरा प्यारो नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, 3 करोड नेपाली दाजुभाइ तथा दिदीबहिनी, बुवा आमाहरूलाई म यही आह्वान गर्न चाहन्छु कि यस्ता यस्ता मान्छेहरूले गर्दाखेरि चाहिँ होइन विकासको काम रोकिएको। हेर्नुहोस् यो रोडमा के हिँड्छ, के हिँड्छ, भैँसी हिँड्न डराउँछ। एकछिनमा तलतिर पनि एकदमै बाटो खराब छ भन्ने भन्नुभएको छ मेरो ड्याडीले, र म र मेरो ड्याडी जाँदैछौँ अहिले चाहिँ। ड्याडी
हेलो हेलो, हाई, नमस्ते सबैजना सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई नमस्ते।
के भनिदिनुहुन्छ? हजुर,
मेरो अब छोरा राजकुमार राईको र ढाकाटोपी बोयको युट्युब च्यानल अथवा टिकटकमाबाट सम्पूर्णले हेरिरहनु भएको छ। यो चाहिँ हाम्रो रोड एउटा के भन्छ चाडपर्वको रूपमा मेसिन ल्याउने अनि गाउँ गाउँमा बाटो पुर्याउने भन्ने एउटा अभियानै चलेको थियो। त्यसमा पनि हाम्रो गाउँमा यो सुँगुरा गाउँमा पनि त्यो ट्रेन चल्यो अथवा यो के भन्छ संस्कार चल्यो।
यिनीहरू गल्ती कसैले पनि नगरौँ। यदि सचेत हुनुहुन्छ भने र सही तरिकाले जाँदाखेरि तपाईँलाई त्यस्तै मान्छेहरू धम्काउने, थ्रेट दिने मान्छेहरू आउँछ, तर निडर भएर डटिरहनुहोस् र यसरी नै भिडियोहरू होइन तपाईँलाई आवश्यक परेको ठाउँमा उठाउनुहोस्। कार्यालयमा भोलि उठाउनुहोस्, केही फरक पर्दैन, उठाउनुहोस्, उठाउँदा केही फरक पर्दैन, गएर यसरी सोध्न पाइन्छ। यो डेमोक्रेसी हो।